यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मधेस प्रदेशका राजनैतिक क्षेत्रका ठूला ठूला माहिर खेलाडीहरू नराम्ररी परास्त भएका छन्। परिवर्तनको शङ्खनाद यसरी भयो कि नयाँ भनिएका घन्टीवाहक उम्मेद्वारका अगाडि मधेसका मसिहा भनिएका उपेन्द्र यादवदेखि राजेन्द्र महतोसम्म र सीके राउतदेखि महेन्द्र राय यादवसम्मले पराजयको शिकार बन्नु पर्यो। मधेस प्रदेशका 32 मध्ये कुनै पनि क्षेत्रमा मधेसवादी दलका उम्मेद्वार विजय हुन सकेनन्। यसपटक जनता समाजवादी पार्टी जसपा नेपालले 94, जनमत पार्टीले 61 र राष्ट्रिय मुक्ति पार्टीले 33 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको थियो। प्रत्यक्षमा एकै सिट जित्न नसकेको मधेसवादी दलले समानुपातिकमा पनि थ्रेसहोल्ड कटाउन सकेनन्, जसले गर्दा अबको प्रतिनिधि सभा मधेसवादी दलविहीन हुने पक्का भएको छ। वाम विचारक तथा साहित्यकार रोशन जनकपुरी राष्ट्रिय स्वतन्त्र पार्टीको यो वेगलाई सुनामीको संज्ञा दिनुहुन्छ। धेरै पहिलादेखिको तयारीपछि सिर्जना गरिएको माहौलले गर्दा यस्तो परिणाम आएको उहाँको विश्लेषण छ।
अहिले नेपालको जुन राजनीतिको जुन चरित्र हो, जो एउटा समाजवादी या डेमोक्रेटिक प्रजातान्त्रिक चरित्र हो, त्योभन्दा भिन्न किसिमबाट आएको जुन अहिले नेतृत्वमा आइराख्नु भएको जुन नेताहरू छन्, जो पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी, उसको नीति चाहिँ त्योभन्दा भिन्न छ र यो एउटा लामो तयारीको परिणाम हो। लामो भन्दाखेरि कमसेकम 5 वर्ष तयारीको परिणाम त हो नै हो। तर पनि एउटा त्यो आफ्नो तयारीमा सफल भएको हो, उसले ल्याएको हो। अब यसले के गरेको छ भने पुराना सबै एजेन्डाहरूलाई एउटा नयाँ किसिमबाट उसले एउटा परीक्षामा उभ्याइदिएको छ।
मधेसबाट उम्मेदवारी दिएका नेपाली कंग्रेसका पार्टी सभापति गगन थापादेखि कंग्रेस पूर्व उपसभापति विमलेन्द्र निधिसम्म पराजित भए। थापा सर्लाही 4मा रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग पराजित हुनुभयो भने रासोपाका प्रवक्ता मणि झासँग निधिले हार बेहोर्नु भएको हो। पछिल्लो 34 वर्षमा पहिलो पटक संघीय सदनमा मधेसवादी दलको प्रतिनिधित्व प्राय शून्यमा झरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत दुवैले आफ्नो निर्वाचन क्षेत्रबाट हार बेहोर्नु परेको छ। युवा अभियन्ता दिवाकर उप्रेती यसपटकको निर्वाचनलाई जनताको आक्रोश मतमा देखिएको बताउनुहुन्छ।
भदौ 23 र 24 को जेनजी आन्दोलनपछि जसरी युवाहरूले चाहिँ आफ्ना माग, आफ्ना मुद्दाहरू उठान गरिरहेको थियो, त्यो बिचको यो मध्यावधि हिसाबले हेर्ने हो भने पनि बिचमा भएर जुन चुनाव भएको छ एउटा परिवर्तनको खोजको लागि, यसले चाहिँ वास्तवमा यो स्ट्रक्चरल रिफर्म भन्दा पनि अपरेसनल रिफर्मेसनमा चाहिँ काम हुनुपर्छ जस्तो लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मत बटुलेको छ, यो मत चाहिँ मूलत डेलिभरी गरेर यसको चाहिँ परिणाममुखी रिजल्ट चाहिँ देखाउनुपर्छ। अन्यथा भोलिको दिनमा चाहिँ युवाहरू बिचमा बढ्ने निराशा र यो अहिले भइरहेका विभिन्न कोणबाट भइरहेका डिजिटलाइजेसनमा भइरहेका छलफलहरू, यी सबै कुराले चाहिँ फेरि पनि अनिश्चिततातर्फ लग्न सक्ने डर चाहिँ छ।
जनताको आक्रोश यसपटक मत परिणाममा स्पष्ट देखिएको छ। पहाडमा कंग्रेस एमालेप्रतिको वितृष्णा र मधेसमा मधेसवादी दलप्रतिको आक्रोश मत परिणाममा छरपष्ट भएको छ। रवि लामिछाने र बालेनको लोकप्रियताको कारण नै रासोपाले अप्रत्याशित रूपमा जित निकालेको आम बुझाइरहेको छ।
जनता चाहिँ नि नपढे लेखेको जनताले पनि चेन्ज चाहिँ खोजेको कि यो जुन तन्त्र थियो, जुन कोअलिसनको तन्त्र चलिरहेको थियो, आपसमा बाँडी मिली खाने तन्त्र थियो, त्यो तन्त्रलाई सबैले बुझिसक्यो। एउटा नपढे लेखेको जनताले पनि बुझिसकेको थियो। त्यो तन्त्र चेन्ज गर्नु नै पर्ने हो, त्यसको लागि भोट दिएको। कुनै पार्टीको नाममा दिएको छैन। धेरै मान्छे पार्टीको आबद्ध मान्छेहरूले पनि पार्टीमा घुमेको छ, तर भोट हाल्ने बेलामा उसले देशै बनाउनलाई, यो भ्रष्टाचारी तन्त्रलाई हटाउनलाई मात्रै भोट दिएको। त्यही भएर यो हामी सबै मिलेर यसलाई स्वागत गरौँ।
बालनको क्रेजको कारणले यति दुई तिहाई बहुमत जति आउन पुगेको छ र यसमा बालनजीको जति सकारात्मक पक्ष छ त्यति नै नकारात्मक पक्ष नेपाली कङ्ग्रेस, एमाले र माओवादीको रहेछ। यो जनतालाई जनता नबुझिकन देशलाई के चाहियो, के गर्नु पर्यो, शिक्षकलाई कसरी सुधार गर्नु पर्यो, पूर्वाधार कसरी सुधार गर्नु पर्यो, यो सम्बन्धमा केही गरेन यो तीन पार्टीले। अनि यहाँका जनताहरू भित्रभित्रै घुटी घुटी मरिरहेको थियो। एउटा अपर्च्युनिटी पायो, सबजना मिलेर बालनलाई दिएको। फेरि यसमा फलानु क्यान्डिडेट यस्तो, फलानु क्यान्डिडेट राम्रो, फलानु खराब त्यस्तो होइन।
एक मुष्ट सबजना मिलेर बालनलाई एकचोटि यो देश बनाउने मौका दिनु पर्यो।
आगामी सरकारले नेपाली कङ्ग्रेस, नेकपा एमाले र मधेसवादी दलले समेत गुण र दोषको आधारमा सहयोग गर्नुपर्ने अबको आवश्यकता रहेको छ। घनश्याम मिश्र, जनकपुर धाम।